ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 वैशाख 6 मङ्गलबारको साकार मुरली। मुरलीको मुख्य सारमा मिठे बच्चे बाबा हुनुहुन्छ भक्तहरू र बच्चाहरूको रेखदेख गर्ने भक्त वत्सलम, पतितबाट पावन बनाएर घर लैजाने जिम्मेवारी बाबाको हो, बच्चाको होइन। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, बाबाको हुनुहुन्छ हामी सबै बच्चाहरूको साथसाथै सबै भक्त आत्माहरूको रक्षा गर्नेवाला भक्त वत्सलम। बाबाले यो ज्ञानद्वारा योगद्वारा हामी सबै आत्मालाई पावन बनाएर घर लिएर जानेको जिम्मेवारी एउटा सिर्फ बाबाको मात्रै हो, हामी कोही बच्चाहरूको यसमा जिम्मेवारी छैन। प्रश्नमा बाबाको कल्प कल्पको कर्तव्य के हो? कुन चाहिँ चिन्ता बाबालाई नै हुन्छ? बाबाको कल्प कल्पको कर्तव्य के हो र कुन चाहिँ एउटा चिन्ता बाबालाई नै हुन्छ? उत्तरमा बाबाको कर्तव्य हो बच्चाहरूलाई राजयोग सिकाएर पावन बनाउने, सबैलाई दुःखबाट छुटाएर सुख दिने। बाबालाई चिन्ता हुन्छ गएर आफ्नो बच्चाहरूलाई सुखी बनाऊ। बाबाले आज मुरलीको प्रश्नमा सोध्नुभयो, बाबाको कल्प कल्पको कर्तव्य के हो र कुन चाहिँ चिन्ता बाबालाई मात्रै हुन्छ त? बाबाको कल्प कल्पको कर्तव्य बाबाको कर्तव्य हो राजयोग सिकाएर पावन बनाउने र सबैलाई दुःखबाट छुटाउनु, यो बाबाको कर्तव्य हो। र बाबालाई कुन चाहिँ चिन्ता हुन्छ कि सबै बच्चाहरूलाई यो दुःखबाट छुटाएर सबैलाई सुखी बनाउनेको नै बाबालाई के हुन्छ त? चिन्ता हुन्छ। गीतमा मुखडा देखले प्राणी जरा दर्पण में, कितना पाप किया कितना पुण्य अपने जीवन में। ओम शान्ति। यो कसले सोधिरहनु भएको छ यो गीत हैन? अब मुखडा देखले प्राणी भनेर यो कसलाई बाबाले सोध्नुभयो त? बाबाले जसलाई सर्वशक्तिवान अधिकारी भनिन्छ, बाबाको महिमा त गर्छन् वा मुक्तिदाता गाइड पनि भन्छन्। उहाँ हुनुहुन्छ सबैको सद्गति गर्नेवाला, उहाँ सर्वका सद्गतिदाता, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सम्झन्छन् उहाँ परमधाममा रहनुहुन्छ, तर अज्ञानतावश भनिदिएका छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। सबै भक्तहरू हुन् बच्चा अनि भगवान हुनुहुन्छ बाबा। यो कुरा त सबै बच्चाहरूलाई बुझाउनु पर्छ। दुःखहर्ता सुखकर्ता हाम्रो पिता हुनुहुन्छ। उहाँको नामको गायन गरिएको छ भक्त वत्सलम। यो नाम कुनै गुरु गोसाईलाई दिन सकिँदैन। बच्चाहरू वा भक्तहरू त धेरै छन्, उनीहरूमाथि दया गर्ने बाबा एउटै हुनुहुन्छ। सारा दुनियाँलाई एक बाबा नै आएर सुख शान्ति दिनुहुन्छ। सम्झन्छन् पनि लक्ष्मी नारायणको राज्यलाई वैकुण्ठ वा स्वर्ग भनिन्छ। यति बेला कलियुग हो। बाबालाई कति चिन्ता हुन्छ, हदको पितालाई पनि चिन्ता हुन्छ। यहाँ हुनुहुन्छ बेहदको पिता। थाहा हुनपर्छ सबै भक्तहरूका कल्याणकारी एक बाबा मात्रै हुनुहुन्छ। बच्चाहरूलाई सुखी बनाऊ, यो उहाँलाई नै चिन्ता हुन्छ। जब मनुष्यलाई आपद आउँछ अनि सबैले भगवानलाई याद गर्छन्, पुकार्छन्, हे परमपिता परमात्मा बचाउनुहोस्। अहिले तिमी बच्चाहरूको सामुन्ने बाबा बस्नु भएको छ। बाबा भन्नुहुन्छ मलाई ख्याल हुँदैन, अहिले सबै पतित भएका छन्। बाबालाई के हुन्छ त, सबै बच्चाहरू अहिले यस्तो पतित भएको छन्, मलाई यस्तो ख्याल हुँदैन त? बाबाले सोध्दै हुनुहुन्छ, म गएर सबैलाई राजयोग सिकेर पावन बनाऊ, यो त मेरो कल्प कल्पको कर्तव्य हो। बाबा भन्नुहुन्छ म तिमीहरूलाई पावन बनाउन आएको छु, यो मेरो कुरा त मान। सन्यासीहरूले पनि विकारलाई छोड्छन्, उनीहरूको हो हदको सन्यास।
हाम्रो हो बेहदको सन्यास, सारा पुरानो दुनियाँको। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। प्रजापिता ब्रह्मा कुमार एवं कुमारीहरूको यथार्थमा सम्झन्छन् नि। बोर्ड पनि राखिएको छ। कति धेरै बच्चाहरू छन्, सबैले भन्छन् मम्मा बाबा। गान्धीलाई पनि फादर अफ नेसन भन्दछन्। उनी भारतका पिता थिए, उनलाई सारा दुनियाँ त दुनियाँले पिता भन्छन्। उनलाई सारा दुनियाँका पिता त भन्दैनन् हैन। गान्धीजीलाई सारा दुनियाँका पिता त एक मात्र हुनुहुन्छ शिव बाबा। उहाँ बाबाले भन्नुहुन्छ काम महाशत्रु हो, तिमीले यसलाई जित, यसमा कुनै सुख छैन। पवित्र देवी देवताको अगाडि गएर शिर झुकाउँछन्, केही पनि बुझ्दैनन्। बाबाले केवल भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन्यौ भने 21 जन्मको लागि तिम्रो कायाकल्प वृक्ष समान बनाइदिन्छु। धेरै सहज छ, तर माया यस्तो छ जसले हराइदिन्छ। 4-6 महिना पवित्र रहन्छन् तैपनि कम्मर टुट्छ। तिमीलाई थाहा छ बाबाले कल्प पहिला जसरी सम्झाउनु भएको छ, कल्प पहिला जसरी सम्झाउनु भएको छ। कौरव पाण्डवलाई भाइ भाइ देखाउँछन्, अर्को गाउँ वा देशका होइनन्। पतित पावन बाबा अविनाशी खण्ड भारत वा वर्षमा नै आउनुहुन्छ। यो जन्मस्थान हो। शिव जयन्ती पनि मनाउँछन्। निराकार शिव परमात्माले जन्म लिनुहुन्छ। नाम हो शिव, शरीर त छैन। अरू सबै ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। उच्चभन्दा उच्च एक भगवान हुनुहुन्छ। उहाँ यिनमा प्रवेश गर्नुहुन्छ। तर आउनुभयो कसरी, कहिले आउनुभयो, कसैलाई पनि थाहा छैन। यहाँ नै शिव जयन्ती मनाउँछन्। मन्दिरमा पनि सबैभन्दा ठुलो यही छन्। तिनमा पनि लिङ्ग राखिदिएका छन्। सम्झाउनु पर्छ, शिव अवश्य आउनुहुन्छ। शरीर बिना त केही हुँदैन। सुख दुःख आत्माले शरीरद्वारा नै भोग्छ। आत्मा अलग भएपछि केही पनि गर्न सक्दैन। शिव बाबाले पनि केही गर्नुभएको थियो। उहाँ पतित पावन हुनुहुन्छ, तर कसरी आएर सबैलाई पावन बनाउँछ? त्यसको लागि त शिव बाबालाई पनि के चाहियो त? शरीर चाहियो नि। यो कसैले जान्दैन। अहिले बाबाले साधारण तनमा प्रवेश गरेर पाठ खेल्नुहुन्छ। गायन पनि छ नि, ब्रह्माद्वारा स्थापना। पतित दुनियाँमा ब्रह्मा कहाँबाट आए? परमात्माले स्वयं भन्नुहुन्छ, मेरो त शरीर त छँदै छैन, मैले यिनमा प्रवेश गरेको छु। मेरो नाम हो शिव, तिमी आएर मेरो बनेका छौ, त्यसैले तिम्रो नाम पनि परिवर्तन भएको छ। सन्यासीहरूसँग गएर सन्यास गरे भने उनीहरूको पनि नाम परिवर्तन हुन्छ। अहिले बाबा सम्मुख आउनु भएको छ। ईश्वर जसलाई आधा कल्प तिमीले याद गर्यौ, फेरि चल्दा चल्दै तिमीले उहाँलाई पनि बिर्सन्छौ। सन्यासीहरूले त सुखलाई मान्दैनन्, उनीहरूले सुख कागविष्ट समान सम्झन्छन्। स्वर्गको नाम त प्रख्यात छ। कोही मर्यो भने स्वर्ग गयो। नयाँ दुनियाँलाई सुखधाम, पुरानो दुनियाँलाई दुखधाम भनिन्छ। बाबाले यति धेरै सम्झाउनुहुन्छ भने किन उहाँको मतमा पूर्ण रूपमा नचल्ने? बाबा आउनुभएको छ सबैलाई मुक्ति, जीवन मुक्ति दिन। बाबाको पाटो बच्चाहरूलाई वर्षा दिनु। निराकार रचयिता बाबाद्वारा वर्षा कसरी मिल्छ यो कुरा पनि तिमीलाई थाहा छ। मेरो परिचय तिमीलाई कहाँबाट मिल्यो? भगवान वाच, के म कृष्ण हुँ? म ब्रह्मा हुँ? होइन, होइन। बाबाले के भन्छ, म त श्री कृष्ण पनि होइन, म त ब्रह्मा पनि होइन, म त सबै आत्माहरूको निराकार पिता हुँ। अरू कसैले भन्न सक्दैनन्। भन्न त आफूलाई शिव होम भन्छन्, तर यो भन्न सक्दैनन् म सबै आत्माहरूको पिता हुँ। उहाँहरूले आफूलाई गुरु कहलाउँछन्, त्यहाँ बाबा त मिलेन, टिचर मिलेन, तुरन्तै गुरु मिल्यो। यहाँ कायदाको ज्ञान छ। यहाँ तिम्रो बाबा, टिचर, गुरु म एउटै हुँ। आश्चर्य खानुपर्छ, सारा पति दुनियाँलाई कसरी पावन बनाउनुहुन्छ होला हैन। बाबाले के भन्छ, तिमी बच्चालाई त अचम्म लाग्नुपर्ने, यस्तो बाबा जो बाबा हाम्रो बाबा, टिचर, गुरु कसरी यसरी बाबाले पावन बनाउनुहुन्छ त। 21 जन्मको वर्षा दिने बाबाको मतमा कदम कदम चल। माया शक्तिशाली छ। बाबा बाबा भन्छन्, पढ्छन् पनि, तैपनि अहो माया। बाबालाई छोडपत्र दिन्छन्, त्यसैले भनिन्छ होसियार रहनु। बाबालाई बच्चाहरूले छोडपत्र दिए भने भन्छन् नि, मैले तिम्रो यति पालना गरेँ फेरि पनि मलाई छोडिदेऊ हैन। बाबाको त्यो दिलमा आउँछ नि हैन कि बच्चाहरू मैले तिमीलाई यति पालना दिएँ, पढाइ पढाइ श्रीमत दिएँ हैन, योग गराउन सिकाएँ, सबै गराएँ, तब पनि तिमीले मलाई छोडिदेऊ हैन। बाबाको त उल्लाहना त हुन्छ नि बच्चाहरूप्रति। यहाँ त अरूको सेवा गर्नुपर्छ, अरूलाई आफू समान बनाउने, यो मद्दत मलाई गर्दैनौ हैन। बाबाले के हुन्छ, बच्चाहरू तिमीले त आफू पनि ज्ञानी बनेर अरूलाई पनि ज्ञानी योगी बनाउने, अरूलाई पनि आफू जस्तो बनाउने, यो तिमीले सेवा गर हैन। बाबाको तिमी यसमा मद्दतगार बन भन्नुहुन्छ बाबाले। छोडपत्र हैन दिएर नाम बदनाम गरिदिन्छन्, कति मुस्किल हुन्छ। अबलाहरूमाथि धेरै अत्याचार हुन्छ, ज्ञान यज्ञमा विघ्न पर्छ हैन। जसरी अब स्थूल यज्ञमा कति विघ्न परेको थियो नि, यो त ज्ञान यज्ञ जो अविनाशी रुद्र शिव बाबाले रच्नु भएको छ, यो ज्ञान यज्ञमा पनि हैन सूक्ष्म रूपमा के हुन्छ त विघ्न पर्छ, मायाको विघ्न। मायाले कति तुफान ल्याउँछ। भक्ति मार्गमा यो हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा समझदार बच्चाहरू, तिमी मेरो मतमा चल। आफ्नो दिल रूपी दर्पणमा हेर्नुपर्छ, मैले कुनै विकर्म त गरेन। बाबाको बनेर अलिकति विकर्म गर्छौ भने पनि 100 गुणा दण्ड हुन्छ, धेरै नोक्सान गरिदिन्छौ। हेर्नुपर्छ मैले आफ्नो खातामा जम्मा गरेको छु वा गरेको छैन हैन। बाबाले हामी बच्चालाई हैन चेकिङ गर कि मैले कोही आफ्नो खातामा कोही पाप कर्म त जम्मा गरेको छैन, अनि मैले कति दिनभरिमा मैले पुण्य को खाता जम्मा गरेको छु त, यो चेकिङ गर भन्नुहुन्छ। मायाको भूतलाई भगाइदिनुपर्छ, यस्तो अवस्था होस् तब दिलमा चढिन्छ, तख्तमा पनि बसिन्छ। उनीहरूले पनि सम्झन्छन् हाम्रो तख्त के होला। शिव बाबाको मन्दिर बनाउँछन्, तिम्रो महल कति सुन्दर र उच्च होला, मैले तिमीलाई विश्वको मालिक बनाउँछु, तिमीसँग अथाह धन थियो, फेरि तिमीले मेरो मन्दिर बनाउँछौ, सारा धन मन्दिर बनाउनमा त लगाउँदैनौ। अहिले तिमीलाई थाहा छ हामी विश्वको मालिक थियौँ, त्यहाँ विश्व महाराजनलाई धनदाता भन्दछन्, जसले भक्ति मार्गमा कति ठुलो मन्दिर बनाए, तिमीले पनि बनाउँछौ। त्यहाँ द्वापरमा सबै राजाहरूको पासमा मन्दिर हुन्छन्, सबैभन्दा पहिला बनाउँछन् शिवको मन्दिर, फेरि देवी देवताहरूको बनाउँछन्। अहिले बाबाले तिमी बच्चाहरूलाई कति समय सत्य समाचार सुनाउनुहुन्छ। तिमी बच्चाहरूलाई यस पढाइद्वारा धेरै खुसी हुनुपर्छ। बाबाले के भन्नुभयो कि हामी बच्चाहरूलाई यो जो पढाइ छ, यो पढाइबाट हामीलाई एकदमै खुसी हुनपर्छ। तिमी बच्चाहरूलाई थाहा छ पुरुषार्थद्वारा हामी यो भन्दैछौँ, फेरि श्रीमतमा किन चल्दैनौ हैन। तिमी बच्चालाई त थाहा छ नि कि जति पुरुषार्थ गर त्यति उच्च देवी देवता बनिन्छ हैन। फेरि बाबाको उलाना के हुन्छ कि किन बच्चा तिमी फेरि श्रीमतमा किन चल्दैनौ, तिमीले किन बिर्सन्छौ, यो त कथा हो। घरमा मित्र सम्बन्धीले कथा सुनाउँछन्, बाबाले पनि तिमीलाई सारा सृष्टिको आदि मध्य अन्तको कथा सुनाउनुहुन्छ। तिमी 5000 वर्ष पहिला विश्वको मालिक थियौ, बाबाले दिनौँ यो कथा सुनाउनुहुन्छ। तिमी बच्चा भन, आफूलाई लायक बनाऊ राज्य भाग्य लिनको लागि। यो हो सत्यनारायणको कथा। यो कथा तिमीले सुनेर फेरि अरूलाई पनि सुनाउनुपर्छ अमर बनाउनको लागि। फेरि भक्ति मार्गमा कथाहरू सुनाउनेछन्। फेरि सत्य युगमा त्रेता युगमा यो ज्ञान बिर्सन्छन्। बाबा कति साधारण रहनुहुन्छ।
भन्नुहुन्छ, म तिमी बच्चाहरूको सेवक हुँ। जब तिमी दुखी बन्छौ अनि मलाई बोलाउँछौ, आएर हामीलाई विश्वको मालिक बनाउनुहोस्, पतितलाई पावन बनाउनुहोस्। मनुष्यले कहाँ बुझेका छन् र? तिमीलाई थाहा छ। बाबाले हामीलाई पतितबाट पावन बनाइरहनु भएको छ। त्यसैले बाबालाई भुल्नु हुँदैन। तिमीले उच्च सेवा गर्नुपर्छ, बाबालाई याद गर्नु छ अनि घर जानु छ। हैन, बाबाले के इसारा दिलाउनु भयो कि त्यसैले बाबालाई कहिले पनि भुल्न हुँदैन। किन? किनभने बाबा नै यो संसारमा सबैलाई, यो संसारको सबै मनुष्य आत्मा बाबाले नै के गर्नुहुन्छ त? पावन बनाउँछ। त्यही भएर यस्तो बाबालाई कहिले पनि भुल्नु हुँदैन। यो तिमीले उच्च सेवा गर, हैन, आफू समान बनाउनेको, हैन, आफू त्यस्तो योग्य बनेर अरूलाई पनि त्यस्तो बनाउनेको यो उच्च सेवा गर्नु छ, हैन, याद गर्नु छ अनि घर जानु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, दिनहुँ आफ्नो दिलरूपी दर्पणमा हेर, कुनै पनि विकर्म गरेर आफ्नो वा अरूको नोक्सान त गरिन। समझदार बनेर बाबाको मतमा चल्नु छ, भूतहरूलाई भगाइदिनु छ। हैन, बाबाले भन्नुभयो स्वउन्नतिको लागि आफ्नो उन्नति, हैन, मेरो उन्नति कस्तो भइरहेको छ, मेरो पुरुषार्थमा मैले कोही नोक्सान भइरहेछ कि, हैन, फाइदा भइरहेको छ कि, हैन, बाबाले भन्छ यसको चेकिङ गर। हैन, कोही कुरा गरेर मैले कसैको दिल त दुखाएन, केही कुरा मैले दिनभरि कोही श्रीमत विपरीत कार्य त गरेन, कसैको दिल दुखाउने कार्य त गरेन, कोही कर्मेन्द्रियद्वारा मैले कसैलाई दुख त दिएन। हैन, यो सधैँ आफूले के गर, ती दिनहुँ चेकिङ गर। यो स्वउन्नतिको लागि आफ्नो पुरुषार्थमा तीव्रता ल्याउनको लागि बाबाले यसरी चेकिङ गर्नको लागि इसारा दिनुहुन्छ र आफ्नो भित्रको जति पनि भूतहरू छ त्यसलाई भगाउनु छ। र दोस्रोमा बाबाले भन्नुभयो, बाबाले जुन सत्य समाचार वा कथा सुनाउनुहुन्छ त्यो सुनेर अरूलाई पनि के गर्नु छ त? सुनाउनु छ। जो कथा आदि मध्य अन्तको जो कथा छ, जो बाबाले यो सत्य कथा जो हामी बच्चाहरूलाई सुनाउनुहुन्छ त्यो कथा आफूले पनि सुन्नु छ र अरूलाई पनि सुनाउनु छ। जसरी अब बाहिर कथा कस्तो इन्ट्रेस्टले सुनिन्छ नि, त्यस्तै बाबाले यो त सत्य, सबैभन्दा सत्य समाचार यो कथा हैन आफूले पनि सुन्नु छ र अरू मित्र सम्बन्धीहरूलाई पनि सुनाउनु छ यो सत्य कथा हैन। वरदानमा हर पल आफ्नो दिलमा बाबाको प्रत्यक्षताको झन्डा लहराउने दृढ सङ्कल्पधारी भव। विस्तारमा जसरी स्नेहको कारण हरेकको दिलमा आउँछ, मैले बाबालाई प्रत्यक्ष गर्नु नै छ, त्यस्तै आफ्नो सङ्कल्प, बोल, कर्मद्वारा दिलमा प्रत्यक्षताको झन्डा लहराऊ। सधैँ खुसीमा रहने डान्स गर, कहिले खुसी कहिले उदास यस्तो होइन। यस्तो दृढ सङ्कल्प अर्थात् व्रत धारण गर। जबसम्म जिउनु छ तबसम्म खुसी रहनु छ। मिठो बाबा, प्यारो बाबा, मेरो बाबा, यो गीत अटोमेटिक बजिरहोस्, तब प्रत्यक्षताको झन्डा लहराउन थाल्छ। हैन, बाबाले के भन्नु, हर पल आफ्नो दिलमा बाबाको प्रत्यक्षताको झन्डा लहराउने वाला। आज बाबाले हामी सबैलाई दृढ सङ्कल्पधारी भव भनेर आज वरदानमा दिनुभयो। र बाबाले जसरी स्नेहको कारण हैन सबैको दिलमा हैन बाबा हैन सबैको दिलमा स्नेहको कारण सबैले दिलमा सबैको दिलबाट के आउँछ त बाबा भन्ने शब्द आउँछ नि, कि मैले बाबाको नै प्रत्यक्ष गर्नु छ। त्यस्तै बाबाले भन्नुभयो यस्तै आफ्नो सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा दिलमा प्रत्यक्षताको झन्डालाई लहराऊ। सधैँ यो खुसीमा रहने गर, कि खुसीको डान्स गर, कि कहिल्यै पनि हैन कहिले पनि तिमीले तिम्रो यो दिलबाट त्यो उदासी नआओस् हैन। सधैँ तिमी के के प्रतिज्ञा गर, तिमी म सधैँ खुसीमा रहनु छ हैन। मैले यो कहिले पनि यो सङ्कल्प नगर हैन कि आज मैले के कुरामा मलाई उदासी भयो, यो कहिले पनि यो कुराको सङ्कल्प नगर। सधैँ तिमी जबसम्म जिउनु छ तबसम्म तिमीलाई खुसीमा रहनु छ र खुसीको नै डान्स गर्नु छ हैन। कहिले खुसी कहिले उदास यस्तो भएन। सधैँ यो दृढ सङ्कल्पको व्रत राख, व्रतलाई धारण गर कि जबसम्म जिउनु छ तबसम्म मलाई खुसी रहनु छ हैन। बाबाले भन्छ मिठो बाबा, प्यारो बाबा हैन, यो गीत मेरो बाबा, यो गीत अटोमेटिकल्ली तिम्रो भित्रदेखि आइरहोस् हैन। बाबाले भन्छ तब नै प्रत्यक्षताको झन्डा लहराउन थाल्छ हरेक एक एकबाट। जब यो गुणलाई, यो विशेषतालाई जब हामीले यो वरदानलाई जब हामीले आफ्नो जीवनमा ल्याउँछौँ भनेपछि यो त्यसबाट के हुन्छ त, एक एक बच्चाहरूबाट प्रत्यक्षता, बाबाको प्रत्यक्षताको झन्डा लहराउँछ भनेर बाबाले आज वरदानको विस्तारमा भन्नुभयो। स्लोगनमा विघ्न विनाशक बन्नको लागि सर्वशक्तिहरूले सम्पन्न बन हैन। विघ्न विनाशक बन्नको लागि सर्वशक्तिहरूले सम्पन्न बन। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। परमात्मा सुखदाता हुनुहुन्छ न कि दुःखदाता हैन। यसको बाबाले आज मम्माले यसरी हैन परमात्माको महावाक्यलाई यसरी विस्तारपूर्वक यसरी मम्माले यसरी सम्झाउँदै हुनुहुन्छ। परमात्मा सुखदाता हुनुहुन्छ न कि दुःखदाता। यो कुरा त सबैले मनुष्यले जान्दछन्। तकदिर बनाउने एक मात्र हुनुहुन्छ, उहाँ नै परमात्मा हुनुहुन्छ। भनाइ पनि छ, तकदिर बनाने वाला जरा सामने त आ। यो सारा महिमा अथवा गायन एक परमात्माको हो। यति बुझेर पनि कुनै कष्ट आयो, दुःख आयो, दुःख हुने भएको हुनाले भनिदिएका छन् यो दुःख सुख राम्रो नराम्रोको तकदिर परमात्माले बनाउनु भएको। फेरि भनिदिन्छन् प्रभुले दिनुभएको मिठो मानेर भोग्नु छ, यसैमा आफूलाई सन्तुष्ट राख। अब प्रभुले दिनुभएको फलले पनि अरूलाई मिठो हुन कहाँ दिन्छ र? तर मनुष्यको यति पनि बुद्धि छैन। हामीले परमात्मालाई यो दोष किन दिन्छौँ? यो दोष त स्वयं मनुष्यको हो। मनुष्यले जे कर्म जे पनि काम गरेको हुन्छ त्यसको फल भोग्नै पर्छ। त्यसैले हरेकले आफ्नो कर्म अनुसार भोग्छ। फेरि यदि कसैले श्रेष्ठ कर्म गर्छ भने सुख भोग्छ र कसैले भ्रष्ट कर्म गर्छ भने दुःख बन्छ। अब त्यस फललाई पनि मिठो बनाएर भोग्नको लागि मनुष्यलाई पहिला समझ हुन पर्छ। त्यसैले परमात्मा आएर स्वयं ज्ञान र योग सिकाउनुहुन्छ। अब यो कायदा छ, जसले मायाको साथ छोडेर परमात्माको साथ लिन्छन् फेरि मायाले फेरि उनीहरूको पिछा छोड्दैनन्, धेरै विघ्न पार्छ। अब परमात्माको अनुग्रहक कारण जेसुकै सहनु परे पनि सहन्छन् र त्यो भोगाई पनि मिठो लाग्छ। उहाँले हामीलाई माइट र लाइट दिनुहुन्छ। अब परमात्माले भन्नुहुन्छ, प्यारा बच्चाहरू, बिग्रेको तकदिर मैले बनाउँछु, त्यसैले म तकदिर बनाउने वाला हुँ। बाँकी जुन मनुष्यले आफूले आफूलाई बिर्सन्छन् उनीहरूले त आफ्नो तकदिर आफै बिगार्छन्। तर जुन मनुष्यले मसँग मिल्नको लागि पीडा भोग्छन् उनीहरूको लागि म जवाफदेही हुँ। तर त्यो पनि तब हुन्छ जब यस्तो भन्छन्, परमात्मा हजुरको मलाई एक मर्जी होस्, लाखौँ दुनियाँवालेसँग जेसुकै भनुन् तर उहाँलाई पूर्ण निश्चय छ हामीलाई पढाउने स्वयं परमात्मा हुनुहुन्छ। मैले उहाँसँग सौदा गरेको हुँ, अब मैले कसको परवाह राखौँ? त्यसैले त भन्छन्, परवाह थियो पार ब्रह्माको, उहाँ मिल्नुभयो, अब अरू के चाहियो? अहिले परमात्माले भन्नुहुन्छ, जसले केवल मेरो कुरा मात्रै सुन्छन् र मलाई मात्रै देखिरहन्छन्, यस्तो सिँढीमा जसले पाउ राखेका छन् उनीहरूलाई मायाको लहरले हल्लाउन सक्छ, तर जसलाई पुरा निश्चय भइसकेको छ उसले त प्रभुको हात कहिल्यै छोड्दैनन्। बाँकी यस्तो नहोस्, अलिकति मायाको लहरमा आएर आफ्नो तकदिरलाई मेटाइदियोस्। तकदिरलाई बिगार्ने र बनाउने यो मनुष्यको हातमा छ। अच्छा, ओम शान्ति।